आज नेपाल सरकार मन्त्रिपरिषद 2083 साउन 26 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम अर्थ मन्त्रालयबाट छ। नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। गृह मन्त्रालयबाट सुनसरी सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका मृतक व्यक्तिहरू सुनसरी जिल्लाका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने। परराष्ट्र मन्त्रालयबाट पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय, काउन्सिलर अफिस खोल्न सहमति दिने। अर्को युवा श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा श्री निर्मल कुमार उप्रेती बाह्रलाई नियुक्ति गर्ने। र अन्त्यमा पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने। आजका मुख्य निर्णयहरू यी रहेका छन्।
एउटा चाहिँ यो प्रधानमन्त्रीको केही भारत भ्रमणको विषयमा केही कुरो हो कि होइन, त्यो तयारी हो कि होइन, यो एउटा हिजो भेटघाट भएको छ दुवैतर्फ।
हजुर,
एउटा यो अर्को चाहिँ नि जुट मिल सञ्चालनका लागि अध्ययन कार्यदल अथवा सिफारिस कार्यदल के हो, त्यो चाहिँ नि गठन गर्ने भन्ने कुरो छ। यो के हो?
मन्त्रीज्यू, मेरो पनि यसमा म यसमा थप्दैछु, सजिलो होला।
अहिले हजुर,
भारतीय व्यापारी समूह अडवाणी समूहको चाहिँ लगानी रहेको एनडिटिभीले चाहिँ नेपालमा भदौ 11 गतेदेखि नेपालमा चाहिँ इन्डो नेपाल समिट आयोजना गर्दैछ भनेर आइरहेको छ। यो विषयमा प्रश्न पार्नु होला। अर्को भनेको चाहिँ भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाल आउने भन्ने कुरो आइरहेछ कि भइरहेछ, त्यो विषय के हो?
समग्र प्रधानमन्त्रीज्यूको विदेश भ्रमण अथवा एकैछिन मलाई एकैछिन यसमा एन्सर गर्न दिनु है पहिला। समग्र परराष्ट्रसँग जति पनि सम्बन्धित विषयहरू छ, प्रधानमन्त्रीको विदेश भ्रमण अथवा विदेशी प्रतिनिधिहरू काठमाडौँ आउने कुराहरू, त्यो सम्पूर्ण कुरा प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबाट त काम भइरहेको छ। यो एउटा विशेष एउटा देशमा भन्दा पनि प्रधानमन्त्रीज्यू कता कता भ्रमण गर्नुपर्ने हो, कता कता एउटा प्रतिनिधिहरू आउनुपर्ने हो, त्यो प्रोटोकल अनुसार सम्बन्धित मन्त्रालय र प्रधानमन्त्री कार्यालयबाट त्यो हुन्छ नि। यहाँले गर्नुभएको एनडिटिभीको विषयको त्यसमा मन्त्री परिषदमा छलफल भएको छैन, त्यसको बारेमा मलाई जानकारी छैन। त्यसको बारेमा थप परराष्ट्र मन्त्रालयले जानकारी गराउँछ होला है।
तपाईँले सरकारमा आइसकेपछि झन्डै एक दर्जनभन्दा बढी आयोग र समितिहरू गठन भएको रहेछ।
हो,
त्यो आयोग र समितिहरूले प्रतिवेदन बुझाइसकेको प्रतिवेदन बाँकी सरकारले ती आयोगका प्रतिवेदन र प्रतिवेदनहरू चाहिँ कार्यान्वयन गरेन भनेर भनिरहेको छ। त्यो चाहिँ कहिले कार्यान्वयन गर्छ सरकार?
यसमा गृहमन्त्रीको पनि जोड्नु पर्ला।
कति प्रतिवेदनहरू सार्वजनिक भएको छ, कति सार्वजनिक हुने क्रममा छ, सार्वजनिक भएपछि लागू गर्नको लागि कति निर्देशन भइसकेको छ, कति निर्णय भइसकेको छ, सबै क्रमशः आफ्नो प्रक्रिया पुरा भएर सबै लागू पनि हुन्छ। सार्वजनिक हुनुपर्ने प्रतिवेदन सार्वजनिक पनि हुन्छ।
जुट मिलको कुरा सोधेको छ कि जुट मिल।
जुट मिलको त्यो समिति बनाउने कुनै पनि निर्णय मन्त्री परिषदमा चाहिँ आएको छैन, सम्बन्धित मन्त्रालयले त्यसको बारेमा काम गरिरहेको नै छ।
खेलाडीहरू।